गरेर होला बिहानै आज, किनभने मेरो उम्मेदवारकै फोन मुखबाट चाहिँ सुन्न चाहनु पऱ्यो अरे सबैले। अनि मेरो नम्बर चाहिँ हाम्रो कुमार दाईले फेसबुक वालमा हालिदिनु भएछ। अनि नम्बर हालिदिइसकेपछि सबैले स्क्रिनसट गरेछ। 6 बजेदेखि त हामी त ए उठाएको उठाइ उठाएको उठाइ। अब त्यो पनि ठिकै हो, किनभने मेरो चाहिँ मुखैबाट सुन्न चाहनुहुन्छ नि त सबैजनाले होइन, कस्तो के हो भनेर। अनि मैले सबैले आफैले बोलेँ, सबैलाई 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 बोलेँ, धेरै कुराहरू भएको छ। अब हामीले यो मनोनयनको अवधि नसकुन्जेल हामी खासै एक्टिभिटिजहरू चाहिँ केही पनि गर्दैनौँ, किनभने यो चाहिँ यो आचार संहिता हामी एकदमै नियम पालना गर्छौँ। अनि लाइभमा हिजो पनि म आउनु सकिएन, आज चाहिँ म तपाईँहरूको लाइभमा आएको छु। खोज्नुहुन्छ नि फेरि कता कता होइन, मिस हुन्छ नि सधैँभरि अझै आएको। हिजो एउटा अभियान उठाएर आएको अजय श्रेष्ठ आज सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 2 को उम्मेदवार भइसकेको छ। अनि अझै हरायो भन्ने तपाईँहरूलाई टेन्सन होला। मेरो परिवार हो तपाईँहरू है, यहाँ टिकटकमा आउने सबै मेरो परिवार हो। तपाईँहरूको क्रिया प्रतिक्रिया सही सुझावले गर्दाखेरि आज मलाई यहाँ पार्टीले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को उम्मेदवार तहमा पठाउनु भएको छ। तिमी जितेर आउनुपर्छ है, हार हामीलाई स्वीकार हुँदैन भन्नुभएको छ उहाँहरूले है। त्यस कारणले मलाई जित्नको लागि मैले धेरै यता क्याम्पेनिङहरू गर्नुपर्छ, त्यो एउटा मेकानिजम सेट गर्नुपर्छ। त्यस कारणले आज हाम्रो भित्री मेकानिजमहरू धेरै सेट भइसकेको छ र सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 लाई चाहिँ हामी लगभग यो अब यो आचार संहिता यो कति दिन हुन्छ त्यो सकेपछि क्याम्पेनिङतिर लाग्छौँ। र काम गर्ने मान्छेलाई त्यस्तो 10 दिन 15 दिन 1 महिना लाग्छ भन्ने छैन साथीहरू। म चाहिँ दुइटै कामले रिजल्ट निकालिसक्छु, चाहे भोलि म जितेर जाँदा पनि त्यो अनुसारको म काम निकाल्छु रिजल्ट। र मैले अहिले क्याम्पेनिङको तहमा पनि मलाई अरूले कति गर्छ थाहा छैन, म अरूको कुरा गर्न चाहन्न। मैले 2 सर्ट कार्यक्रम गर्नु पाएँ भने म 2 नम्बर चाहिँ बुम नै बनाउँछु। फेरि मेरो चाहिँ एकदम प्रतिबद्धता त्यही हो। म हरेक काममा मैले छोएपछि आगो बाल्ने मेरो चाहिँ मेरो सिद्धान्त हो होइन। र तपाईँले देख्नु भएको छ है, मैले चाहिँ हरेक कुराहरू सकिएको कुराहरूलाई नै उठाएर लाने हो। त्यस कारणले मेरो क्षेत्र नम्बर 1 हो मेरो जन्मस्थान, तर सिँगै सिन्धुपाल्चोक हाम्रो हो र सिन्धुपाल्चोक हामी सबैको हो। र यसपालि अजय श्रेष्ठले बनाउँछ सिन्धुपाल्चोक भनेर विश्वास गरेर मलाई चाहिँ टिकट दिनुभएको छ सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रको। र त्यो विश्वास चाहिँ मैले यति धेरै ठुलो जित्नुपर्ने छ कि तपाईँले नसोचेको काम अजय श्रेष्ठले गर्नुपर्ने छ। त्यस कारणले सिन्धुपाल्चोकको 2 नम्बर बासी बा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसपालि हाम्रो सिन्धुपाल्चोक कस्तो बन्नुपर्छ होइन, सिन्धुपाल्चोकको 2 नम्बर कस्तो बन्नुपर्छ, त्यो तपाईँको सल्लाहले म बनाउन चाहन्छु। मेरो भिजन र मिसनले मात्रै सिन्धुपाल्चोकको 2 नम्बर बन्दैन। त्यस कारणले यो बन्नु पर्यो, बा आमालाई चाहिँ यो तरिका हुनु पर्यो, अनि त्यसपछि भाइ बहिनीहरूलाई यस्तो हुनु पर्यो, अनि अलि माथिको युथहरूलाई चाहिँ यो हुनु पर्यो भनेर तपाईँहरूको सल्लाह सुझावमै हाम्रो सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र बन्छ र क्षेत्र बन्छ र क्षेत्र बन्छ र हाम्रो क्षेत्र बन्छ र हाम्रो मलाई पीडा पोखाउन आउँछ। त्यही पीडा चाहिँ आज हरेक जनताको पीडा भएको कारणले गर्दा पनि अत्याधिक जनताहरूले मलाई चाहिँ एकदमै रुचाएको हो। जनताहरूले भन्दा पनि दाजुभाइ दिदीभाइ आमा बुबा काका काकीहरूले मलाई चाहिँ रुचाउनु भएको हो र हरेकको मोबाइलको बट्टाभित्र म पसेको छु जस्तो लाग्छ। कम मोबाइलमा मात्रै म छैन जस्तो मलाई लाग्छ। जसले मलाई चिन्नुहुन्छ उहाँले मलाई बिर्सिनुहुन्न, त्यो चाहिँ एकदमै हो है। जसले मलाई चिन्नुहुन्छ उहाँले मलाई बिर्सिनुहुन्न, किनभनेदेखि मैले उहाँलाई निस्किने छुटै नगरिकन मैले बोलेको शब्दहरू मैले पुर्याउनु पर्नेछ र त्यो आज मैले सिन्धुपाल्चोक जिल्लाको 2 नम्बर क्षेत्रमा चाहिँ काम गर्ने मैले मौका मिलेको छु। त्यस कारणले यसपालि अत्याधिक मतले यहाँहरूले मलाई होइन घन्टीलाई जिताउनु पर्यो, त्यो घन्टीको प्रतिनिधि अजय श्रेष्ठ भनेर गएको छ है साथीहरू। म एउटा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को मिस्टर तमाङ, मैले अहिले गेम खेल्नु मिल्दैन है, मैले अहिले गेम खेल्नु मिल्दैन भन्नुहोस् मिस्टर तमाङलाई ल। म अहिले अब केही गर्नु मिल्दैन एकदमै, फेरि मेरो एकदम गलत जान्छ नि त, त्यही भएर अहिले उम्मेदवार पनि गेम खेलेर बस्नु थालेछ भन्छ। हिजो मिल्थ्यो, अस्ति मिल्थ्यो, पहिला मिल्थ्यो, अब मैले मिल्दैन। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद। अहिले म कसैलाई पनि जोड्दिनँ र म कसैसँग कन्ट्रोल, अहिले मलाई धेरैले यहाँ जोड्न खोजिरहनु भएको छ, म कसैलाई पनि जोड्दिनँ। लगभग त गेमको त्यो अप्सन पनि अफ गर्नु पर्ला जस्तो मलाई चाहिँ लागिरहेछ साथीहरू। अहिले मलाई कसैलाई पनि म जोड्दिनँ।
एकदम गेम रिक्वेस्टहरू धेरै आइरहेछ। DSP M very true and good भन्नुभएको छ। ओके ओके, ल 1.1K साथीहरू हुनुहुन्छ, सबैले डबल ट्याप लाइभ सेयर गरिदिनु साथी। म एउटा स्टिकरमा सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र होइन त, एस पक्नुहोस् है, म एउटा स्ट्याटस यो स्टिकर SINDH Sindhupalchok 2 number जिताउँ 2। Thank you बहिनी। जिताउँ अभियान जिताउँ होइन, जिताउँ अभियान
यो आइफोनमा नेपालीमा कसरी पार्ने? नेपाली कसरी
मिलाउनुपर्छ,
नेपाली टाइपिङ
त्यो त ऊ डाउनलोड गर्नुपर्छ कि।
हो।
ल thank you so much. ठिक छ, मलाई मन पराएर मलाई ल है 1.1K साथीहरू सिन्धुपाल्चोक 2 नम्बर जिताउँ भन्ने छ, त्यो अले चाहिँ अभियान भन्ने हो है, टिकटक नेता भएर देश चलाउने र भन्नुभएको रहेछ। Thank you so much. टिकटकको नेता भन्नुभयो यहाँहरूले मलाई, फेसबुकको नेता भन्नुभयो यहाँहरूले मलाई, युट्युबमा कराएर भन्नुभयो मलाई होइन। अब त्यो चिज मैले यहाँहरूलाई पुऱ्याएर देखाउने मेरो जिम्मा भएको छ। साँच्चीकै टिकटकबाट आएको मान्छेले पनि, फेसबुकबाट आएको मान्छेले पनि देशको लागि के दिएको रहेछ। मैले टिकटकमा तपाईँहरूलाई चटक देखाएर म आएको होइन है, टिकटकमा चटक देखाएको होइन, नाटक देखाएको होइन, यो टिकटकको माध्यमबाट मैले तपाईँहरूलाई पोखेको मात्रै थिएँ है। टिकटकको माध्यमबाट पोख्दाखेरि मेरो वितृष्णा, मेरो पीडा पोख्दाखेरि सबै जनतासँग मिल्न गयो। त्यस कारणले म टिकटकमा एकदमै भाइरल हुन गएँ। त्यो भाइरललाई मैले लोकप्रियमा बदलेँ र अभियानलाई आज मैले नेतामा बदलेँ। र साँच्चीकै म आज एउटा चाहिँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को नेता पनि के अरे, म सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को म उम्मेदवार पनि बनेँ। यो कारण सबै तपाईँहरू नै हो। Thank you so much भन्न चाहन्छु म सबैजना, thank you so much भन्न चाहन्छु म तपाईँहरूलाई, एकदम धेरै धेरै धन्यवाद। पक्नुहोस् है, यसो गरौँ, म लिएर आएँ सेतो उतापट्टि लिएर न। अब म एकदमै दुखी मान्छे नै हो, काम गर्छु म आफ्नै हिसाबले। अब कुल कुल हो। अब यहाँ जसले तपाईँहरूको अलिकति गलत कमेन्ट गर्नुभएको छ भने उहाँहरूलाई चाहिँ हाम्रो लाइभमा नराखिदिनु होला प्लिज, उहाँहरूलाई ब्लकै गरिदिनु होला है। अब उहाँहरूसँग झगडा गर्ने जुझ्ने फुर्सद हामीसँग छैन अहिले, त्यस कारणले गर्दाखेरि पनि हाम्रो बहिनीलाई चाहिँ एकछिन जोडौँ है साथीहरू, गेम खेल्दिनँ म। जय घन्टी, जय रासोपा, जय राष्ट्रिय स्वतन्त्र पार्टी।
नमस्कार दाजु, नमस्कार।
बहिनी
जय घन्टी दाजु।
के छ हालखबर?
ठिक छ दाजु।
अब दाइले गेम खेल्दैन, तिमीलाई थाहा छ, दाइ गेम खेल्यो भने एकदम कन्ट्रोभर्सीमा पर्छ। अहिले चाहिँ केही गरेर पनि लानुपर्छ, तिमीसँग मैले गफ गर्न मात्रै जोडे हो खास चाहिँ।
हजुर, ठिक छ त दाजु। हजुर, हुन्छ नि दाजु, कोही पनि छैन मेरो पनि यहाँ। रुबिनजी पनि गेम खेलिरहनु भएको छ। कोही देख्दिनँ टिकटकमा पनि, के भएको नि।
सूर्य चामलिङजीले यहाँले भन्नुभएको कुरा छ होइन, त्यो कुराको म यहाँ एन्सर दिँदिनँ। यहाँ मेरो चाहिँ यो आफ्नो व्यक्तिगत यो टिकटक लाइभ हो है, र तपाईँले जुन खालको म्यासेज गर्नुभएको छ सूर्य चामलिङजी, त्यो कुरा चाहिँ तपाईँले अलिकति बौद्धिक मान्छे छ र त्यो कुरा चाहिँ हाम्रो अथेन्टिक पर्सनसँग गर्नुपर्छ है। विवाद सबै सल्भ भयो भने त अझ सर हाम्रो विवाद लगभग सकिसकेको छ, अब सकिसकेको छ। अब सभापतिज्यूले सँगै सहकार्य गरेर हामी जाने भन्ने कुरा भइसकेको छ। त्यस कारणले अरू कुरा मलाई केही पनि छैन। तपाईँहरू आफ्नो आफ्नो तरिकाले तलबाट कमेन्ट गर्नुहोला। जसले गलत कमेन्ट गर्नुहुन्छ, जसले नेगेटिभ कमेन्ट गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामी के गर्छौँ रे बहिनी, के गर्छौँ रे?
कुन?
ब्लक गर्ने।
यस, हामीसँग अप्सन छ, त्यही भएर यो देश पनि टिकटक जस्तै चल्नुपर्छ। अब सिस्टममा म्युट गर्ने सिस्टम, ब्लक गर्ने सिस्टम होइन, सबै सिस्टम गरेर देश पनि त्यस्तै चलाउनु पायो। हेर्नु त हामी 1200 मान्छेलाई कति कन्ट्रोल गरेर राखिरहेको छौँ यहाँ। ठ्याक्कै देश पनि यही कन्ट्रोलमा बस्नुपर्छ। सिस्टममा हालिदिएपछि सब कुरा सिस्टमले चल्ने हो क्या। त्यही भएर अबको सरकार चाहिँ सिस्टमले देश चलाउने सरकार भनेको अहिले को छ भने एउटै मात्रै सरकार को बन्नु सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी विज्ञहरूको सरकार, चाहिँ इन्जिनियर, डक्टर, सबै विज्ञ मान्छेहरू चाहिँ त्यहाँ अहिले डक्टर के अरे ग्रुप चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको कारणले गर्दाखेरि अब एकचोटि हामीलाई मौका दिनुहोस्, देश चलाउने जिम्मा दिनुहोस्, बहुमत दिनुहोस्।
हो नि।
चाराङ चिरिङ भयो भने हामी 10 ठाउँमा त्यो लगेर जानु पनि नपरोस् कि झ्याप्पै बनाउने हो। अब यहाँ त्यस्तै खालको मान्छेहरू आयो भने फेरि कन्ट्रोभर्सी पर्छ, उसले ऊ मान्दैन, उसले ऊ मान्दैन होइन, अनि फेरि हामीलाई ढोग्नु पर्ने हुन्छ। त्यस कारणले यसपालि चाहिँ तपाईँहरूले दायाँ बायाँ केही नसोचिकन ड्यामका ड्याम घन्टीमा छाप हाल्ने देशैव्यापीबाट है साथीहरू, फेरि देशव्यापीबाट। मेरो त अरूलाई त मेरो त फेरि केही
सागरजी आउनुहुन्छ, गेस्टमा आउनुहुन्छ सागरजी, उहाँसँग बोल्नुहुन्छ,
त्यसो मलाई बात गर्नु
आउनुहुन्छ होला सायद। सागरजीलाई तान्नु न एकछिन, गेस्टमा कुरा गर्नुहुन्छ नि।
हुन्छ। त्यो हेर्नु त कसो भन्छ।
अब एकछिन म साथीहरू माथि तानेर गफ गर्छु बहिनी है। जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी है त।
ए हुन्छ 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 हुन्छ, हस् हस् दाजु, ल जोडिँदै गरौँ न दाजु।
ल ओके मेरो बहिनी, ल ल हस् हस् ओके। ल 1300 जना साथीहरू हुनुहुन्छ। सिन्धुपाल्चोक 2 नम्बर जिताउँ।
यसो यसो त्यो राम्रो रहेछ
यत्रो भोक चाहिँ देखेको नगर, तिनीहरूको त त्यो अनुहार सानो छ कि।
कस्तो देखाएको छ।
2 नम्बरको माहौल एकदमै बवाल छ, बुम छ, ब्लास्ट छ। अहिले हामीले केही पनि गरेका छैनौँ, क्याम्पेनिङहरू केही पनि गरेका छैनौँ। जुन बेला हामी क्याम्पेनिङ सुरु गर्छौँ त्यसपछि तपाईँलाई 2 क्याम्पेनिङबाटै थाहा हुन्छ कि कस्तो हुन्छ सिन्धुपाल्चोक भनेर। जुरुक्कै उठाउँछौँ साथीहरू, जुरुक्कै, टेन्सनै नगर्सियोस् है। सबैजना बा आमा दाजुभाइ दिदीबहिनी सबैमा हामी पुग्छौँ। उयो हाम्रो भाइ, हाम्रो भाइ चाहिँ मेलम्चीको नै हो। अब म केही दिनमा अनि हामीले लगभग शनिबारको दिन चियापान कार्यक्रम गर्ने भन्ने जस्तो लागिरहेछ होइन। बहिनी त्यसरी नलेख्नुहोस् है मेरो लाइभमा ल। तपाईँले गलत कमेन्ट लेख्नुभयो भने म तपाईँलाई ब्लक गर्नुपर्छ बहिनी। तपाईँ त्यति राम्रो हुनुहुन्छ, लेभल पनि राम्रै जस्तो लाग्छ तपाईँको आइडीको है। तपाईँ जतिको बुझेको मान्छेले मलाई त्यसरी लेख्नुभयो भने तपाईँलाई मैले ब्लक गर्नुपर्ने हुन्छ बहिनी। सकभर आफू ब्लक हुने काम नगर्नुहोस् ल है, आफू ब्लक हुने काम चाहिँ कसैले पनि नगर्नुहोस् है प्लिज।
मन पऱ्यो भने बगेर।
तपाईँलाई म मन पर्दैन, मेरो प्रोग्राम मन पर्दैन भने यो प्रोग्राम नहेरिदिनु होला, स्वाइप गर्नुहोस्, अर्को प्रोग्रामतिर जानुहोस् न, हुन्छ?
बगेर।
हुन्छ ल ओके। ल सबैलाई जय घन्टी। बालेन रवि दाईको साथमा मेलम्ची आमसभा गर्नुपर्छ दाई। हामीले त्यो प्लान अस्ति नै मैले भनिसकेको छु, त्यो स्योरै हुन्छ। मेलम्चीको बजारमा एकचोटि हाम्रो सभापति रविज्यू, त्यसपछि वरिष्ठ नेता बालेनज्यू आएर पुरै